हेलो नमस्ते सबैजनालाई, गार्डन अफ लिनुमा स्वागत छ साथीहरू। फेरि पनि मेरो ब्लगमा है। मेरो चाहिँ आजको चाहिँ छोटो मिठो भिडियो भनेको चाहिँ पोर्टुलाकाको छ। पोर्टुलाका चाहिँ यसरी मजाले फुलिसकेको छ नि त, यसरी फुलिसक्यो मेरो चाहिँ है। त्यही भएको भएर छोटो मिठो पोर्टुलाकाको भिडियो लिएर आइराखेको छु साथीहरू। बिहान बनाउँछु भन्यो बिहान राम्ररी फुलेको हुँदैन, बेलुका बनाउँछु भन्यो बेलुका सबै फुलेर पनि बसिसकेको हुन्छ। त्यही भएर मैले चाहिँ आज चाहिँ दिउँसो नै सुट गर्दैछु है त साथीहरू। पोर्टुलाका चाहिँ हाम्रो यस्तो यो सकुलेन्ट नै पर्छ। यो डाँठभित्र चाहिँ एकदम पानीहरू भरिएको हुन्छ साथीहरू। त्यही भएको भएर पोर्टुलाकालाई चाहिँ कसरी केयर गर्ने, के गरेर राम्रो फुलाउने भन्ने छोटो मिठो भिडियोको लागि चाहिँ आज म यो भिडियो बनाइरहेको छु साथीहरू होइन। त्यही भएको भएर पोर्टुलाका चाहिँ अब यो सकुलेन्ट जस्तै भएको भएर यो चाहिँ यो भित्र एकदम धेरै पानी हुन्छ साथीहरू। सो पोर्टुलाका चाहिँ के भन्छ, धेरै रङ कलरहरूमा पाइन्छ साथीहरू होइन, धेरै रङ कलरमा पाइन्छ। यो चाहिँ धेरै डबल प्याटर्नमा हुन्छ, सिङ्गल प्याटर्नमा हुन्छ, अनि कलर कलरहरूमा हुन्छ। धेरै कलर, रातो रातो, पहेँलो, अरेन्ज सबै कलरमा हुन्छ साथीहरू। अनि मैले पोहोर किनेर ल्याएको थिएँ, रेड पनि ल्याएको थिएँ, रेड मन परेर त्यो चाहिँ मऱ्यो, हरायो मेरो। अनि त्यो भएको भएर यो दुईवटा कलर मात्रै छ मसँग चाहिँ यसमा डबलमा। अनि यो चाहिँ मेरो यो कलरमा सिङ्गलमा छ, अनि यो डबलमा, र यो चाहिँ धेरै कलरहरूमा छ। सेभेन अब के भन्छ इन्द्रेणी कलर भनिन्छ नि, त्यस्तो हुन्छ साथीहरू। अनि हामीले चाहिँ यो चाहिँ सिडबाट पनि उमार्न सकिन्छ साथीहरू। यसरी यहाँ सिडहरू हुन्छ, सिड कटिङबाट पनि सार्न सकिन्छ। यसलाई चाहिँ यस्तो यो कटिङहरूबाट पनि सार्न सकिन्छ। अनि हामीले यस्तो सिडहरू नर्सरीमा पाइन्छ, नर्सरीबाट ल्याएर यो सिडहरूबाट पनि हामीले सार्न सकिन्छ। तपाईँको छेउमा कुनै साथीहरूको छ भने साथीहरूकोबाट ल्याएर कटिङबाट पनि यसरी यो डाँठहरू काटेर, छोटो छोटो काटेर पनि ल्याएर सार्न सक्नुहुन्छ है। होइन भने पसलमा पनि हाम्रो नर्सरीको सामान पाउने मल पसलहरू, त्यस्तो यो पसलहरूमा पनि यो चाहिँ किन्न पाइन्छ। फेब्रुअरी मार्चदेखि चाहिँ हामीले यसलाई कटिङ राख्नु अनि छर्नु चाहिँ सुरु गऱ्यौँ भने चाहिँ गर्मीको सिजनमा यसरी मजाले फुल्छ साथीहरू। यो पोर्टुलाका भनेको चाहिँ हाम्रो गर्मी सिजनमा फुल्ने एकदम हार्डी प्लान्ट हो। यो चाहिँ त्यति साह्रो मरिजाँदैन, यो इजिली हाम्रो कटिङले चाहिँ मजाले सारेर चाहिँ यसरी फुलाउन सकिन्छ। अनि यसलाई चाहिँ यो लामो लामो डाँठहरूलाई चाहिँ काटेर बुसी बुसी बनाउन पनि सकिन्छ। मैले चाहिँ रोपेदेखिको चाहिँ यो अहिलेसम्म प्रुनिङ चाहिँ गरेको छुइनँ। प्रुनिङ गरिदिएर हामीले मोटो मोटो बनाएर पनि बुसी बनाएर पनि फुलाउन सक्छौँ। तर मैले चाहिँ रोपेदेखिको नै चाहिँ यतिकै छोडिदिएर यसरी मजाले फुल्यो साथीहरू। मैले चाहिँ यो प्रुनिङ पनि गरिदिएको छुइनँ यसलाई। यसरी मजाले फुलिरहेको छ साथीहरू। बिहान भिडियो बनाउँछु भन्यो फुलेको हुँदैन राम्ररी, बेलुका बनाउँछु भन्यो सबै निभिसक्छ। यो भनेको चाहिँ दिउँसोमा फुल्ने फुल हो नि त, त्यही भएको भएर दिउँसै हराइसकेको हुन्छ। अनि मेरो चाहिँ समयै मिलेन, फुलेर पनि सिद्धिनु आँटिसक्यो, भिडियो बनाउँछु भन्दा भन्दा त्यस्तो भयो। अनि त्यसरी गर्न सकिन्छ। अनि यसलाई चाहिँ मेन भनेको चाहिँ तपाईँहरूले जस्तो भाँडामा भुइँमा पनि फुलाउन सक्नुहुन्छ, भुइँतिर पनि मजाले फुल्छ यो चाहिँ। अनि गमलाहरूतिर पनि मजाले फुलाउन सक्नुहुन्छ। यसलाई विशेष गरेर चाहिँ सोइल मिक्स बनाउनु पर्दाखेरि चाहिँ यसलाई चाहिँ बालुवा 50%, किनभने यो सकुलेन्ट जस्तै सकुलेन्ट भेराइटी अन्तर्गत नै पर्छ साथीहरू। अनि त्यो भएको भएर यसलाई चाहिँ 50% बालुवा, अनि त्यसपछि भनेको 30% माटो, 20% चाहिँ मल, कम्पोस्ट मल मिसाएर लगाइदिनु भयो भने यसको सोइल मिक्स चाहिँ एकदम राम्रो बन्छ। यसलाई चाहिँ माटो पानी अडिने टाइपको चाहिँ हुनु हुँदैन। माटो अडिने भयो भने चाहिँ कुहिन्छ, किनभने यसलाई कुनै पनि प्लान्टलाई ओभर वाटरिङ भयो भने चाहिँ कुहिएर जान्छ। यति धेरै झार पलाइरहेको छ मेरो। अनि यसरी यो फुलेकोहरू चाहिँ यसरी यो हटाइदिउँ भने चाहिँ हामीले फेरि फुल्नलाई राम्रो हुन्छ साथीहरू। यो अनि यो टुप्पा टुप्पा यसरी हामीले कटिङ बुसी प्रुनिङ गरिदियौँ भने पनि यसलाई प्रुनिङ गऱ्यो भने फेरि मजाले पलाएर अर्को पलाउने सम्भावना हुन्छ साथीहरू। अनि यो भनेको चाहिँ हाम्रो यो यतिखेर गर्मीको समयमा हुने खालको फुल हो। यो चाहिँ हामीले पुरा टोटली घाम पर्ने जग्गामा चाहिँ लगाउनुपर्छ साथीहरू। घाम पर्ने जग्गामा राख्यो भने फुल्ने फुलहरूलाई चाहिँ हाम्रो एकदम एकदम घाम परेन भने चाहिँ त्यो राम्रो फुल्दैन। त्यो भएको भएर फुल्ने फुलहरूलाई चाहिँ हामीले जहिले पनि 6 देखि 8 घन्टाको घाम पर्ने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। अनि यसलाई मल भनेको चाहिँ तपाईँहरूले मैले चाहिँ कम्पोस्ट मललाई भिजाएर, प्याजको पत्तालाई भिजाएर हालिदिने गरेको छु। अनि तपाईँहरूले चाहिँ कम्पोस्ट मललाई अथवा प्याजको पातहरूलाई अघिल्लो दिन 24 घन्टाको लागि भिजाएर अनि पछिबाट चाहिँ त्यो पानीमा 3% अरू पानी मिसाएर चाहिँ त्यसरी लगाइदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यो मल चाहिँ स्पेसली यसको लागि यस्तै मल भन्ने हुँदैन। अनि NPK 20-20 दिनु सक्नुहुन्छ। त्योभन्दा अरू भनेको विशेष एकदम राम्रो यसको लागि मल भनेको चाहिँ हामीले कम्पोस्ट मल नै हुन्छ। गोबरको कुहिएको पाकेको मल फुर्र परेको मिसाइदिँदा पनि हुन्छ। काउडङलाई भिजाएर झोल बनाएर हालिदिँदा पनि हुन्छ। त्यसो गरेर हाल्दाखेरि चाहिँ यसको लागि चाहिँ एकदम राम्रो हुन्छ। विशेष यसको लागि यस्तै मल यस्तै उ भन्ने चाहिँ छैन, तर सकुलेन्ट भेराइटीमा पर्ने भएको भएर यसको लागि चाहिँ एकदम वेल ड्रेन खालको माटो बनाउनु पर्छ। बालुवा मिक्स गरेर चाहिँ त्यसरी बनाउँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ साथीहरू। त्यही भएको भएर हामीले कुनै पनि प्लान्टहरू रोप्नु अघि एकचोटि युट्युबमा सर्च गरेर अथवा गुगलमा सर्च गरेर भए पनि रोप्ने गऱ्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ साथीहरू, नजानेको खण्डमा। तर पोर्टुलाका भनेको चाहिँ हामी बिगिनरहरूको लागि चाहिँ एकदम इजी टु ग्रोको चाहिँ यो गर्न सकिने खालको प्लान्ट हो यो चाहिँ। त्यही भएको भएर तपाईँहरूले पनि सजिलै लगाउन सक्नुहुन्छ। यसलाई पानी चाहिँ धेरै लगाउनु हुँदैन। कुनै पनि फुल्ने फुलहरूलाई धेरै पानी हाल्यौँ भने चाहिँ हाम्रो बडहरू कुहिन्छ, झर्छ। अनि यो सकुलेन्ट भेराइटी जस्तै पर्ने भएको भएर यसलाई पानी धेरै भयो भने मर्ने, जरा कुहिने, सड्ने हुन्छ। त्यो भएको भएर पानी हामीले एकदम लिमिट हेरेर मात्रै हाल्नुपर्ने हुन्छ। यसलाई गमलाहरू जस्तो तपाईँको आफूसँग छ त्यो टाइपको हालेर मा लगाउन सक्नुहुन्छ, भुइँतिर पनि लगाउन सक्नुहुन्छ, सानो सानो उसमा पनि लगाउन सक्नुहुन्छ। तपाईँको इच्छा अनुसारको कस्तो भाँडा छ त्यसमा लगाउन सक्नुहुन्छ है त। अनि सबै प्रुनिङ गरिदिएर तपाईँहरूले बुसी बनाएर पलाउनु गर्नु पनि सक्नुहुन्छ। यसलाई लगाउनुको लागि चाहिँ फेब्रुअरी मार्चदेखि सुरु गर्नु। यो चाहिँ हाम्रो गर्मी सिजनमा हुने फुल हो। यो चाहिँ अब यसलाई नेपालीमा घडीफुल पनि, 10 बजे घडीफुलहरू पनि भनिन्छ हामीले चाहिँ नर्मल्ली गाउँतिर। अनि यसको लागि चाहिँ हामीले खासै त्यस्तो मल खाद यताउति त्यस्तोको केही गर्नु पर्दैन। तपाईँहरूसँग साथीहरूकोमा छ भने टुक्क भाँचेर ल्याएर सारिहाल्नुभयो भने पनि इजिली ग्रो हुन्छ यो चाहिँ। अनि सिडबाट पनि तपाईँहरूसँग भएन भने सपहरूमा गएर यसको सिडहरू पनि पाउन सक्नुहुन्छ। सिडबाट पनि मजाले यसरी सर्छ। हामीले जहिले पनि फुल्ने फुलहरूलाई चाहिँ घाममा राख्नुपर्ने हुन्छ साथीहरू, होइन? त्यो अनुसारको टिप्स। यसलाई त्यति साह्रो रोग भनेको चाहिँ केही पनि लाग्दैन साथीहरू। यो चाहिँ नर्मल जतासुकै पनि मजाले हामीले जस्तो भाँडामा राख्यौँ त्यस्तै भाँडामा चाहिँ मजाले फुलेर चाहिँ फुल्छ। मेरो चाहिँ यो हाँसोको कुरा के भनेदेखि कति दिनदेखि भिडियो बनाउँछु भनेर साथीहरू, तर बेलुका बनाउन आउँदाखेरि सबै मरिजाने क्या। अनि त्यो भएको भएर म चाहिँ आज घाम दिउँसो 2 बजेतिर नै यो भिडियो चाहिँ सुट गरिरहेको छु। यदि तपाईँहरूसँग छैन भने मसँग एक्सचेन्ज गर्नु पनि सक्नुहुन्छ साथीहरू। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला, मन पर्यो भने सेयर गरिदिनु होला है। छोटो मिठो मेरो पोर्टुलाकाको भिडियो चाहिँ आज यति नै। धेरै धेरै धन्यवाद तपाईँहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा भन्दै छोटो मिठो भिडियो यहीँसम्म। र यदि तपाईँहरूसँग छैन यो कलरको भनेदेखि मलाई मेरो युट्युब च्यानलमा, टिकटकमा लिङ्क छ, त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। अनि फेसबुक छ, फेसबुकमा पनि जोइन भएर तपाईँहरूले मसँग कलर एक्सचेन्जहरू पनि गर्नु सक्नुहुन्छ। मसँग भएको चाहिँ यही दुइटा हो, सिङ्गलमा छ अनि त्यसपछि यो डबलमा, यो डबल प्याटर्नमा यो छ। मलाई चाहिँ फेभरेट मनपर्ने। धेरै प्रकारको पाइन्छ साथीहरू, पाउनुको लागि तपाईँहरूले नर्सरीबाट किन्न सक्नुहुन्छ है त। ल, आजको लागि चाहिँ मेरो पोर्टुलाकाको भिडियो यहीँसम्म। Thank you so much साथीहरू भन्दै आजको लागि चाहिँ बाई बाई।